नमः। श्री राधा कृष्णाभ्यं नमः। श्री राधा दामोदराभ्यं नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियां, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। कान्ति स्थितां वृषति निन्दित शारदेन्दु एत्रैर्कतो विलसितामति साङ्गशोभम्। वृन्दावनेऽपि कृतयामुन गाङ्गसङ्गं राधा मुकुन्द युगलां तदहं नमामि। राधा कृष्णमहं वन्दे रासरूपरसायनौ श्रीकृष्णचरणां भोजा सर्वदुःखगमिष्यति। भगवानका परमंगल्यमय रससुधा पान गर्दै दिव्यमय GNN HD टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत कार्तिक महात्म्य राधा दामोदरको दिव्यमय नियम सेवा उपासना पद्धति एवं भक्तिमय ब्रजरस माधुरीको आस्वादन यहाँहरू गरिरहनु भएको छ। सबैको कल्याण होस्, जय होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। राधे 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 बोलो, राधे जय श्री राधे। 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 राधे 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 भज, राधे जय श्री राधे। जय राधे श्री राधे भज, जय राधे भज श्री राधे। राधे राधे श्री राधे, राधे राधे श्री राधे। राधा रमणलाल की जय, गोपीनाथ भगवान की जय, राधा दामोदर भगवान की जय, पशुपतिनाथ भगवान की जय, भक्तर भगवान की।
जय जय श्री राधे श्याम। परम मंगलमय कार्तिक महिनाको आगमन हाम्रा अगाडि भइरहेको छ। नियम सेवाको प्रारम्भ एक महिनासम्म नै नियम सेवा प्रारम्भ भएको छ। नियम सेवा भन्ने अर्थले एक महिनाभरि तीर्थहरू जाने, तीर्थहरूमा गएर कल्पवास बस्ने, घरैमा भएर पनि आफ्ना काम गर्दै एक महिनासम्म तुलसी हामीले 4 महिनासम्म सेवा गरिएकी जगद्धात्रीलाई राधा दामोदरका साथमा दिव्यमय माङ्गल्यमय पूजन अर्चन वन्दनको कार्यहरू सबैतिर प्रारम्भ भएको छ। यसमा योगी सन्त महामुनिन्द्र जनहरू सर्वदा नदीमा स्नान गरेर, यमुनामा स्नान गरेर, हरिद्वारे कुशावर्ते बिल्लुके नीलपर्वते कन्खले कन्ख तीर्थानि पुनर्जन्म न विद्यते, यी स्थानहरूमा गएर विशेष गरेर स्नान गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ र साक्षात जगदात्रिका अम्बिका भवानीको मनसा देवीको दर्शन गर्नुहुन्छ। सम्पूर्ण देव देवीहरूको यो दर्शन गर्ने पावनमय समय छ। यसमा विशेष गरेर अधिष्ठात्री भगवती जगद्धात्री राधा रानी हुनुहुन्छ। त्यसैले राधा सहित जुगल सरकार प्रभुको नियम सेवा, नियमपूर्वक माखन मिश्री चढाउने, नियमपूर्वक भगवानका वस्त्रादिहरू प्रभुलाई निवेदन गर्ने, नियमपूर्वक अनेक प्रकारका अन्नकूटहरू अथवा 56 भोग 84 व्यञ्जनहरू प्रभुलाई निवेदन गर्ने, एक छाक भोजन गर्ने र एक छाक विशेष गरेर अरू फलफुलहरू कन्दमूल आदिहरू सकिएन भने सुक्खा रोटी हुन्छन्, यस्ता शरीरलाई जसले हल्का गराउँदछ यस्ता भोजनहरू गरेर अनि आफूले के सकिन्छ त्यो दान पुण्य गर्ने समय हो। त्यसैले कालो कार्तिक पनि भनेर यहाँ गाइने गर्दछ। पछि दीपमालिका आउँछ, सबै देउसी भैलो खेल्न, भैली खेल्न घर घरमा आउनुहुन्छ। त्यो समयमा कालो कार्तिकको दान दिनुपर्छ भनेर भेटी त्यसमा अनेक प्रकारका खाद्यान्नहरू राखेर हामी देउसी भैलेलाई दान गर्दछौँ। यस्तै गरेर यो एक महिनासम्म नै योगी सन्त महामुनिन्द्र जनहरू जहाँ विराजमान रहेर भगवानको उपासना गरिरहनु भएको हुन्छ। यस समयमा हजारौँ नरनारीहरू मणिकर्णिकाको समीपमा काशी विश्वनाथको दर्शन गर्ने, गएर उत्तरवाहिनी गङ्गा वाराणसी स्नान गर्ने, बागमती आदि पुण्य तटहरूमा गएर स्नान गर्ने, देवघट्ट महापुण्य स्थलीमा गएर कल्पवास एक महिनासम्म बस्ने, स्नान बन्धन गर्ने अनि आफूले के सकिन्छ सो दान गर्ने। यो दान गर्ने समय परम पावनमय छ। किन भन्दाखेरिमा जनहरूका भाग्यको उदय हुने समय हो। त्यसो हुनाले तण्डुल विशेष गरेर खाद्यान्न भोजन गराउने दिव्यमय प्रचलन छ। महामुनि जनहरू भक्तवृन्दहरू जो पाल्नुहुन्छ, यो त्यो भन्ने अर्थ छैन। सबै जनहरूका लागि ठुला ठुला भण्डाराहरू यस समय चलिरहेका छन्। जो असक्षम हुनुहुन्छ उहाँहरूले के सक्नुहुन्छ? एक मुठी चामल दान गर्न सक्नुहुन्छ कि, एक अलिकति जल दान गर्न सक्नुहुन्छ कि, वस्त्रादि केही दान गर्न सक्नुहुन्छ कि? पुण्यशील समयमा जे सकिन्छ सो गर्नु उपयोगी हुन्छ। त्यसो हुनाले भगवानको परम उपासना घर घरमा नै राधा दामोदर भगवानलाई हामीले हरिशयनी एकादशीका दिनमा भगवान जुन दिन शयन गरिबक्सिन्छ त्यसै दिन ठुली एकादशी अथवा हरिशयनी एकादशीमा हामीले भगवानको सुकला गरायौँ। अनि भगवानकै प्रतिमा स्वरूप साक्षात जगतजननी राधा रानीको स्वरूप जगधात्रीको स्वरूपमा तुलसी महारानीलाई हामीले घरमा आमन्त्रण गर्यौँ, रोप्यौँ घर घरमा। यस्तो वृक्ष हो तुलसीले 24 घन्टा प्राणीहरूका लागि अक्सिजन प्रदान गर्दछ। त्यसैले घरमा तुलसी लगाउनु, तुलसीका पत्रहरू राखेको जल प्राशन गर्नु, भगवानका चरण कमलमा तुलसी पत्र अर्पण गर्नु यो महान पुण्यशील छ। हामी शालिग्रामको सेवा गर्दछौँ। शालिग्रामको सेवा गर्दा तुलसी मञ्जरी एवं तुलसीका पत्रहरू बिनेर अर्पण गर्नुपर्दछ। ब्रह्माजीले विचार गर्नुभयो, सारा प्रकारका धन दौलत एकतिर राख्नुभयो, तुलसीको पत्र एकतिर राख्नुभएको, तुलसीको पत्र नै ज्यादै गरुङ्गो भयो। कारण किन भन्दा यो भगवान परब्रह्म परमात्मा नै साक्षात यसमा हुनुहुन्छ। आध्यात्मशक्ति जगज्जननी साक्षात लाडिली ज्यू नै वृन्देश्वरी हुनुहुन्छ। त्यसैले वृन्देश्वरी भनेर, वृन्दावनाधीश्वरी भनेर बारम्बार पूजा अर्चन हुने गर्दछ। वृन्दारण्यम कल्पद्रुमाद श्रीमत रत्नगार सिंहासनस्थौ श्री श्री श्रील गोविन्द देवौ पृष्ठलिभि सेव्यमानौ स्मरामि। सारा वृन्द आरण्यम अथवा तुलसीकै बगानहरूले घेरिएको सम्पूर्ण प्रकारका सखी मण्डलहरूका साथमा श्री लाडिलीज्यू आनन्द विहार गरी बक्सिन्छ। मोरहरू नृत्य गर्दछन्, योगी जनहरू बारम्बार तुलसीको अर्चन गर्नुहुन्छ। तुलसी बिनेर श्री राधा कृष्णका चरण कमलमा अर्पण गर्नुहुन्छ। त्यस्तो तुलसीको वनले घेरिएको वृन्द आरण्यमा, वृन्द वनमा, तुलसीका वनमा साक्षात भगवान राधा कृष्णदेव प्रभु अनन्य लीला गरिबक्सिन्छ। यसैले कार्तिकमा धेरै प्रकारका कार्तिक नृत्य पनि हुने गर्दछ। भगवानका यस समयमा महारासका कार्यहरू पनि बन्दछन्। सारा देव देवाङ्गनाहरू परमात्माका दिव्यमय गोपनीय लीला विलासको दर्शन गर्नका लागि अनेक रूप धारण गरेर ब्रजमण्डलमा पाल्नुहुन्छ। हामीले यदि घर घरमा तुलसी रोपेर अनि बडाइका साथमा आकाशदीप दान गर्दै भगवान राधा दामोदरको सेवा गरेको खण्डमा सज्जनहरू, हाम्रो घर सर्वदा शुभ आनन्द परमानन्द माङ्गल्यमय हुन्छ। त्यसैले धर्म चर चरैवती चरैवती भनेर शास्त्रले निरूपण गर्दछ, वेदले निरूपण गर्दछ। तिमी नरोक भाइ, जसरी घडीको काँटा समयका पलहरूले कसैलाई रोक्दैन, यस्तै प्रकारद्वारा चरैवती प्राणीले पनि अगाडि बढिरहनु पर्दछ। सुस्त गतिले होइन, बडो चलाखो भएर हिँडेमा मात्रै भगवानका चरणारविन्दको दर्शन पाइन्छ, सेवा गर्ने सुअवसर प्राप्त हुन्छ, दर्शन गर्ने शुभ अवसर प्राप्त हुन्छ। सबैलाई भगवान राधा दामोदर प्रभुको वृन्दावनेश्वरी श्री लाडिलीज्यूको वरद हस्त वरद कृपा प्राप्त होस्। सबैले जे जस्तो प्रकारको नियम सेवा गर्नुहुन्छ त्यो नियम सेवा गर्न नसक्ने जनहरूले पनि प्रातकालीन समयमा माखन मिश्री लिएर भगवानलाई पूजामा विशेष चढाउनुहोस्। यस समयमा माखन मिश्री भगवानलाई अति मनपर्छ, नरिवल त्यसमा मिसाएको होस्, अरू विविध प्रकारका पकवानहरू भगवानका लागि अति नै आवश्यक हुन्छ। तर सबै सम्भव नहोला, कमसेकम माखन र मिश्री चाहिँ भगवानका लागि कार्तिक महिनामा अर्पण गर्नु बडो उपयोगी हुन्छ। अरू प्रसङ्ग क्रमशः यहाँहरू श्रवण गरिबक्सिनेछ। हामी प्रसङ्गका दिव्यमय स्वरूपमा एकादश स्कन्ध महामुनिजनहरूको, योगी सन्त महापुरुषहरूको साक्षात अमृतले भरिएको उहाँहरूका उपासनाको प्रमुख स्थान एकादश स्कन्ध आश्रय तत्त्व, जसलाई भगवानले सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानुकथा मुक्ति र आश्रय भनिएको छ। आश्रय बेगर कहाँ जाने? मुक्ति भए पो आश्रयमा पुगिन्छ, मुक्ति भएपछि कहाँ जाने? त्यसरी मुक्ति हुनका लागि एकादश स्कन्ध श्रवण गर्नुपर्छ भनेर महामुनिजनहरू बारम्बार यो वस्तुलाई सारस्वर गर्नुपर्दछ। यो पञ्चम वेद हो सज्जनहरू, पञ्चम वेद हो। पञ्चम वेद भनेको सारा वेद, उपनिषद र शास्त्र पुञ्जहरूबाट छानेर निकालिएको यो अमृत हो। त्यसरी अमृतै अमृतले भरिएको श्रीमद्भागवत महापुराणमा मुक्तिका स्कन्ध एकादश स्कन्धको नवयोगेश्वर संवाद राजा निमिलाई नवयोगेश्वरहरू आत्मज्ञान, ब्रह्मज्ञान, भागवत ज्ञान, मोक्ष ज्ञान प्रदान गर्दै हुनुहुन्छ। र यो दिव्यमय प्रसङ्ग भगवानका प्रेरणाले, द्वारिकानाथ प्रभुका प्रेरणाले नारद महामुनि वसुदेवलाई यो ज्ञान सुनाउँदै हुनुहुन्छ। सोही ज्ञान मङ्गल्यमय आनन्दका खानी, धर्मका सेतु सुखदेव स्वामी व्यासनन्दनका मुखारविन्दबाट परीक्षित महाशय श्रवण गरेर आनन्दका लट्टु खाइरहनु भएको छ। सोही अमृत नैमिषारण्यमा सुतदेव महामुनि शौनकादि 88,000 ऋषिहरूलाई, हे महामुनि हो, महामुनीश्वरहरूले वाचन गरेका ती अमृतहरू श्रवण गर्नाले प्राणीको जीव एकत्र हुने गर्दछ, प्राणीको मन चलायमान हुँदैन। जीवको गतिद्वारा प्राणी जब हिँड्दछ त्यसै समयमा त दुःख हुन्छ नि। सुख प्राप्त गर्नका लागि केवल मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, त्यो मनलाई नै आफ्नो वशमा गर्नुपर्ने हुन्छ। त्यसो हुनाले एकादश स्कन्ध नवयोगेश्वर संवादले मनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, यो मनलाई वश कसरी गर्न सकिन्छ र भागवत तत्त्व भनेको के हो, यो तत्त्वद्वारा भक्तको गति के हुन्छ, ज्ञानीको गति के हुन्छ, अज्ञानीको गति के हुन्छ, मोक्ष कसरी जीव हुन सक्दछन्, यसको विषयमा सुतदेव महामुनि शौनकादि 88,000 ऋषिहरूलाई बताइराखिबक्सनु भएको छ। सोही अमृत हजुरहरू GNN HD टेलिभिजनको माध्यमबाट घर घरमा बसेर श्रवण गरिरहनु भएको छ। यो सेवा यहाँहरूका लागि प्रसारण गर्ने जस्तो जमर्को हामीलाई गरेर यो सुविधा प्रदान गर्नुभयो। सबैका मनोकामनाहरू भगवान राधा दामोदर प्रभुले परिपूर्ण गरून् भन्ने कामना गर्दछु। जय राधा दामोदर हरि। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सच्चिद आनन्द घन श्री कृष्णचन्द्र देव प्रभु सम्पूर्ण अखण्ड र मङ्गलमय स्वभावमा व्याप्त भइबक्सिन्छ। त्यस्ता अव्यक्त स्वरूप परमात्मा, अप्रमेय आनन्द घन परमात्मा सम्पूर्ण जीवहरूका परोक्ष वा अपरोक्ष रूपले सर्वव्यापक भइबक्सेको छ। सोही परमात्मालाई जानेबाट प्राणीहरूको कल्याण हुँदछ। शुकदेव स्वामीले राजा परीक्षितलाई आज्ञा भयो, राजन, वसुदेवले बडो खुसी भएर नारद महामुनिसँग जिज्ञासा गर्नुभयो, मङ्गलमय योगेश्वरहरूको आगमन, यो अनेक प्रकारका जगतका जन्म मृत्युका महाभयङ्कर दुःखहरू आइरहँदछन्, त्यसका अनेक प्रकारका दुःखमय वस्तुहरूबाट मुक्ति पाउनका लागि के गर्नुपर्दछ? मलाई यो मुक्ति हुने मार्ग देखाइदिनुहोस्, मोक्ष हुने मार्ग देखाइदिनुहोस्, आश्रय के हो त्यो आश्रय घरमा पुर्याइदिनुहोस् मलाई। किनभने आश्रय बेगर आफ्नो घरमा नपुगेसम्म यो के हुन्छ भन्दाखेरिमा मन चञ्चल भइरहँदछ, जीव जन्म मृत्युको भवाटमीमा परिरहँदछ। नारद महामुनिले आज्ञा भयो, धन्यवाद छ वसुदेव। वास्तवमा वासुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगतगुरुम। जगतगुरु भगवान कृष्णसँग सिकी बक्सियोस्। उहाँ नै साक्षात सच्चित आनन्द घन हुनुहुन्छ, जसलाई हजुरले पुत्र भावले माया गरिरहनु भएको छ, प्रेम गरिरहनु भएको छ, सद्भाव उहाँले पनि गरिरहनु भएको छ, माताजीले पुत्र भावले लाड प्यार गरिरहनु भएको छ, तर वास्तवमा अखण्ड ज्योतिर्मय रूप नै भगवान नारायण नै भगवान श्री कृष्ण हुनुहुन्छ। त्यस्ता परमात्मालाई त योगी महामुनि जनहरूले सच्चित आनन्द रूप भनेर मान्नु भएको छ। सच्चित आनन्द रूप भनेर, सत भनेको सत्य सत्यले भरिएको, ब्रह्माजीले स्तुति गर्नुभएको छ नि, सत्यव्रतम सत्यपराम त्रिसत्यम सत्यस्य योनि निहितं च सत्ये सत्यास्य सत्य मृत सत्य नेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्नः भनेर सत्य नै हजुर हुनुहुन्छ, सत्य नै सृष्टि गरिबक्सिन्छ र त्यो सत्यमय नै अन्तिम स्वभावमा हजुर माने गएर मिल्दछ। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मना बन्धुरात्मा मनस्तस्य हीनात्मै आत्मना जितः भनेर अर्जुनलाई तटस्थित गराउनु भयो भगवानले। त्यसैले वसुदेव वास्तवमा भगवान परमात्मा परोक्ष र अपरोक्ष रूपले भक्तको भावना अनुसार प्रकट लीला स्वीकार गरिबक्सिन्छ। त्यस्ता भगवानको अमृत आस्वादन गरेर आनन्दमा रमण गरिरहनुभएका राजा निमीका मनमा पनि यस्तै प्रसङ्ग आयो र ठुलो यज्ञको आयोजना गर्नुभएको छ। त्यो यज्ञका डबलीमा आज नवयोगेश्वरहरूको आगमन भयो। सबैले अलग अलग ज्ञानहरूमा पारङ्गत गर्नुभएको छ। सबैले सबै ज्ञानमा पारङ्गत हुन सके राम्रो हो, तर पारङ्गत हुन अलिकति गाह्रो हुन्छ। एउटा एउटा विषय लिएर त्यसमा पारङ्गत हुनु राम्रो हुन्छ, स्पेसलिस्ट। त्यसो हुनाले कवि भन्दा कवि कोविद सके कहाँ ते, कोविद भगवान परमात्मालाई राम्रोसँगले जान्नुभएका, परमात्माको गतिलाई मङ्गलमय रूपले बोधन गर्नुभएका र बारम्बार परमात्माको स्वभावमा स्तुति वन्दना आदिहरू गर्नुहुने मङ्गलमय ज्ञानका खानी त्यस्ता महामुनिले राजनिमीलाई ज्ञान प्रदान गर्नुभएको प्रसङ्ग यहाँहरूले श्रवण गर्नुभयो।
उहाँले मङ्गल्यमय भक्तिबाट ज्ञान प्राप्त हुन्छ, ज्ञानबाट वैराग्य प्राप्त हुन्छ। भक्ति, ज्ञान र वैराग्य एक अर्काका पूरक हुन्। त्यसैले राजन, केवल भगवान परमात्माका अमृतहरूलाई आस्वादन गर्नाले दुःख रूप जगतलाई बिस्तारै चिनेर जीवले छोडिदिन्छ अनि परमात्मा रूपलाई प्राप्त गर्दछ। यसका कारणले भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासीत श्री कृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। बारम्बार भगवान परमात्माको आवेक्षण भएर एकाकार वृत्तिद्वारा विनिमय जहाँ हुन्छ, व्यापार हुन्छ, त्यो ठाउँमा परमात्माको दर्शन हुँदैन, धर्म पनि व्यापारमा गइदिन्छ। जहाँ भक्तिको पराकाष्ठ अवस्था हुन्छ त्यहाँ कुनै पनि प्रकारको व्यापार हुँदैन। एउटै मात्रै व्यापार हो भगवान परमात्माको प्राप्ति, प्रीत्यर्थ र आफूद्वारा परमात्मा प्रीत्यर्थ होस् तर आफूलाई केही मिलोस् वा नमिलोस्, त्यो भक्तिको पराकाष्ठ अवस्थामा डिमान्ड भन्ने विषय रहँदैन। यो नै जीवको कल्याणको मूल विषय हो भनेर कविले मङ्गलमय अमृत श्रवण गराउनुभयो। राजाले पुनश्च भागवत धर्म भनेको के हो यो मलाई श्रवण गराउनुहोस् भनेर जिज्ञासा गर्नुभयो। हरि योगेश्वरले भागवत धर्मको विषयमा आज्ञा गर्न लाग्नु भएको छ। सो प्रसङ्ग अर्को खण्डमा यहाँहरू श्रवण गरिबक्सिनेछ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे, हे वनमाली श्याम हरे। राधा दामोदर भगवान की जय। जय जय श्री राधे श्याम।